नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, हाम्रो जुन नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको जुन फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन भइरहेको छ त्यसको आज चाहिँ तेस्रो दिन रहेको छ र तेस्रो दिनसम्म आउँदाखेरि चाहिँ यसमा अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले आवेदन दिनु भइसकेको छ र यसमा एकदम ओभर सब्सक्राइब पनि भइसकेको छ र यसमा कतिजना लगानीकर्ताहरूले मात्र चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला, कतिजनाको हात खाली हुने सम्भावना रहेको छ र यसमा चाहिँ हामीले कति किता चाहिँ आवेदन दिँदाखेरि चाहिँ एकदम उचित हुनेछ। अहिलेको हिसाबले चाहिँ आवेदन दिँदाखेरि चाहिँ हामीलाई आइपिओ पर्न सक्ने सम्भावना एकदम उच्चतम हुनेछ। सोको बारेमा भिडियोमा चर्चा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ दुईवटा फेरि नयाँ कम्पनी चाहिँ आइपिओ चाहिँ आउन लागेको छ, त्यसको बारेमा पनि भिडियोमा अवश्य हामी केही मात्रामा कुरा गर्ने हुनेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट्सहरूको चाहिँ तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ यही माघ 5 गतेदेखि 8 गतेदेखि चाहिँ यसले आइपिओ निष्कासन गरिरहेको छ। यस कम्पनीले जुन आफ्नो चुक्ता पुँजी करिब 75 करोडको चाहिँ 30% हुन आउने प्राथमिक सेयर निष्कासन गरिरहेको छ। करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गरेको यस कम्पनीले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। करिब 22,50,000 किता आइपिओ निष्कासन गरेको यस कम्पनीले करिब 3% हुन आउने 67,500 किता सोही कम्पनीमा कार्यरत रहेका कर्मचारीहरूलाई, 5% हुन आउने 1,22,500 किता म्युचुअल फन्डको निम्ति र त्यसै गरी 10% हुन आउने करिब 2,25,000 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। अहिले निष्कासन गर्न लागेको भनेको फरेन इम्प्लोइको निम्ति हो र फरेन इम्प्लोइको निम्ति निष्कासन गरेको यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ, जसमा चाहिँ हामीले करिब 10 कितादेखि न्यूनतम तपाईँले 10 किता चाहिँ आवेदन दिनुपर्ने हुन्छ। यदि तपाईँले आवेदन दिनुभएको छैन भने म्याक्सिमम चाहिँ तपाईँले 1 लाख कितासम्म चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। न्यूनतम 10 किता भने म्याक्सिमम चाहिँ तपाईँले 1 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर अहिले तपाईँले धेरै आवेदन दिनुको चाहिँ खासै केही औचित्य छैन। धेरै साथीहरूले सोध्नुहुन्छ कि 20 किता, 30 किता, 40 किता, 50 किता, 100 किता, 1000 किता दिँदाखेरि कुनमा दिँदाखेरि चाहिँ धेरै पर्न सक्ने सम्भावना हुन्छ भनेर धेरै साथीहरूको चाहिँ बारम्बार प्रश्न चाहिँ त्यही नै आइरहेको हुन्छ। त्यसलाई भन्दा नि केलाई चाहिँ फोकस गर्नु भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यसभन्दा अगाडि जुन गार्जियनको आइपिओ भर्नुभएको थियो 48,000 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो र 48,000 जनाले आवेदन दिँदाखेरि 10,000को चाहिँ आवेदन स्वतः रिजेक्ट भएको थियो है। 10,000को आवेदन रिजेक्ट भनेको म्याक्सिमम् चाहिँ त्यो चाहिँ आवेदन र रिजेक्ट भएको हो, किनकि तपाईँको 20% भन्दा नि बढी चाहिँ रिजेक्ट भएको हो। कुनै पनि कम कुरामा तपाईँको 20% भन्दा बढी चाहिँ रिजेक्ट हुन्छ भने चाहिँ तपाईँको चाहिँ त्यो ठुलो गल्ती भनेर चाहिँ हामी बुझ्न सक्छौँ। किन भन्दाखेरि चाहिँ धेरै साथीहरूले जुन रेमिट एकाउन्टबाट चाहिँ तपाईँले भरिरहनु भएको थियो उहाँहरूको भ्यालिडै थिएन है। धेरैको रेमिट एकाउन्टहरू भ्यालिड थिएन। किन भ्यालिड थिएन I don't know होइन। तपाईँले त्यो ब्याङ्कमा गएर बुझ्न सक्नुहुनेछ कि तपाईँको श्रमको टाइम सकेको हुनसक्छ वा तपाईँले श्रम रिन्यू नगर्नु भएको हुनसक्छ। तपाईँको जुन श्रम सम्झौता हुन्छ नेपाल सरकारसँगको त्यो विदेश जाँदाखेरिको जुन त्यो चाहिँ तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ, त्यो रिन्यू पनि नगरेको हुनसक्छ, जसको कारणले गर्दा तपाईँको त्यो रेमिट एकाउन्ट भ्यालिड नभएको हुनसक्छ र तपाईँको एकाउन्टमा चाहिँ 50,000 रुपियाँ पैसा चाहिँ जुन रेमिट एकाउन्टमा तपाईँले जम्मा गरेको हुनुपर्छ त्यो धेरैले चाहिँ नगरिकनै एप्लाई गर्नुभएको छ। जति नयाँ साथीहरू जानुभएको छ उहाँहरूले चाहिँ नयाँ एकाउन्टबाट चाहिँ एप्लाई पनि गर्नुभएको छ, जसको कारणले रिजेक्ट हुन्छ। रिजेक्ट भएपछि उहाँहरूले पछि फरेन लोकलबाट पनि भर्न पाउनुहुन्न है, जसको कारणले गर्दाखेरि तपाईँले त्यो अवसर चाहिँ गुमाउनुहुन्छ। फरेनबाट चाहिँ म अवसर नगुमाउनु नै भन्न चाहन्छु, किनकि म्याक्सिमम् पर्ने चान्स हुन्छ है फरेनमा। मिनिमम पनि तपाईँको 50%लाई पर्छ। तपाईँको नेपालमा आइपिओ खोल्दाखेरि होइन तपाईँको एकदम भाग्य हुन्छ नि 120 जनामा एकजनालाई पर्छ कि भन्ने चान्स हुन्छ भनेको तपाईँको फरेनमा त मिनिमम पनि अहिलेको यो आइपिओमा त यो तपाईँको गार्जियन हेरिकन यसमा हेरिकन 50%लाई त नर्मल्ली पर्छ नि है। त्यस कारणले गर्दाखेरि तपाईँले यो चान्स चाहिँ नगुमाउनु होला। त्यस कारणले भर्दाखेरि चाहिँ एकदम 20 किता 30 किता दिने भन्दा पनि तपाईँको एकाउन्टमा पैसा छ कि छैन, एटलिस्ट 50,000 रुपियाँ तपाईँले रेमिट एकाउन्टमा तपाईँले डिपोजिट गरेको हुनु पऱ्यो, त्यो रुलैमा पर्छ। तपाईँको श्रम सम्झौता छ कि छैन, भ्यालिड छ कि छैन, भ्यालिड छ कि छैन, छैन भने तपाईँले एटलिस्ट ब्याङ्कलाई कल गर्नुहोस्, ब्याङ्कलाई इमेल गर्नुहोस् वा तपाईँको त्यो देशमा जुन त्यो ब्याङ्कले एजेन्टको रूपमा काम गरिरहेको हुन्छ, प्रत्येक ब्याङ्कको चाहिँ गल्फ कन्ट्रीहरूमा होस् चाहे तपाईँको जापान, कोरिया वा मलेसियामा चाहिँ तपाईँको त्यहाँ एजेन्टहरू हुन्छ, एजेन्टले चाहिँ उसको काम गरिरहेको हुन्छ। अफिसको जस्तो आइएमई जस्तो अफिसहरू हुन्छ, त्यस्तै एजेन्ट अफिसहरू हुन्छ। त्यही अफिसमा गएर चाहिँ तपाईँले यसको बारेमा बुझ्न सक्नुहुनेछ कि मेरो यो जुन रेमिट एकाउन्ट खोलेको छु यो भ्यालिड छ कि छैन, यसमा तपाईँको किन समस्या आइरहेको छ भन्ने कुराहरू चाहिँ तपाईँले त्यो कुराहरू चाहिँ यदि जानकारी लिनुभएको खण्डमा चाहिँ तपाईँले यस्तो गल्तीहरूबाट चाहिँ बच्न सक्नुहुनेछ होइन। र साथीहरू अब कुरा गरौँ, आज तेस्रो दिन आइसकेको छ। तेस्रो दिनमा चाहिँ कति आवेदन पर्यो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन दिनु भइसकेको छ। आज तेस्रो दिनसम्म आउँदाखेरि करिब 32,333जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ। 32,333जना लगानीकर्ताहरूले यस कम्पनीले निष्कासन गरेको जम्मा 2,25,000मा चाहिँ करिब 10,40,890 किताको लागि आवेदन परेको छ, जुन चाहिँ करिब 4.63 गुणाले चाहिँ ओभर सब्सक्राइब भइसकेको छ। अब यसमा कतिजना लगानीकर्ताहरूलाई 10 किता सेयर पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि 32,333जना लगानीकर्ताहरूले आवेदन दिए तापनि पर्ने भनेको जम्मा 22,500जना लगानीकर्ताहरूलाई आवेदन पर्नेछ। र मैले अघि नै भनिहालेँ, अहिले हामीले गार्जियनको डाटा हेर्ने हो भने करिब तपाईँको यसमा 48,000देखि 50,000सम्म आवेदन पर्न सक्ने सम्भावना हुनेछ, जसमध्ये चाहिँ तपाईँको 5,000देखि 6,000 चाहिँ तपाईँको रिजेक्ट हुन्छ है। र त्यही मैले अघि नै भनिहालेँ 50% 45,000 जतिको हामीले रेसियो मान्दाखेरि करिब 50%लाई चाहिँ आइपिओ पर्ने चाहिँ सम्भावना ढुक्कै हुन्छ है। त्यो 50%लाई पर्न सक्ने सम्भावना भनेको दुईजना मध्ये एकजनालाई भनेको तपाईँको धेरै नै चान्स हो है, हाई चान्स है भनेर बुझ्न सक्नुहुन्छ। यो कम खोल्दाखेरि, अब धेरै खोल्यो भने अब ठुलो तपाईँको 1 करोड किता खोल्दाखेरि त तपाईँको 20-30 किता 40 किता पर्न सक्ने सम्भावना पनि हुन्छ। त्यो दिन पनि आउँदैछ, तपाईँले चिन्ता लिनु पर्दैन। अब यसको बाँडफाँडको कुरा गर्नुपर्दा माघ 22 गतेसम्म यसको डेट रहेको छ होइन। माघ 22 गतेसम्म जति डाटा हुन्छ त्यसपछि बल्ल चाहिँ तपाईँको माघ 25 गतेपछि मात्र चाहिँ यसको बाँडफाँड हुने सम्भावना हुनेछ। र साथीहरू यो पछि चाहिँ अब क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ पनि खुल्दैछ है माघ 15 गतेदेखि। माघ 15 गतेदेखि 29 गतेसम्म क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको 10%ले हुन आउने फरेन इम्प्लोइको निम्ति 2,25,000 किता चाहिँ निष्कासन भइरहेको हुनाले त्यो पनि चाहिँ तपाईँले आवेदन दिन चाहिँ नबिर्सिनु होला यो पछि। र त्यसपछि फेरि अर्को नयाँ कम्पनी छ है, तपाईँलाई यो महिना चाहिँ मालामाल भएको छ फरेन इम्प्लोइहरूको निम्ति। र अर्को एउटा रहेको छ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड भन्ने कम्पनी रहेको छ है। त्यसले चाहिँ आज भर्खर मिति घोषणा गरेको छ। त्यो चाहिँ तपाईँले माघ 21 गतेदेखि फागुन 5 गतेसम्म भर्न सक्नुहुनेछ, जसले चाहिँ करिब 60 करोड रुपियाँको 20-30%ले हुन आउने 18 करोड रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गर्दैछ, जसमा रु 100 रुपियाँ अङ्कित दरमा 18 लाख किता आइपिओ निष्कासन गरेकोमा सोको 10%ले हुन आउने पहिलो चरणमा 1,80,000 किताको निम्ति चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन हुँदैछ। ओम मेगाश्री फार्मास्युटिकल कम्पनी, यो चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ। 1,80,000 किता आइपिओ निष्कासन हुँदाखेरि चाहिँ करिब 18,000जना लगानीकर्ताहरूले चाहिँ त्यसमा 10 किता सेयर चाहिँ हात पार्न सफल हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले डाटा बनाएर राख्नु होला। नेपाल माइक्रो इन्सुरेन्स 22 गतेसम्म भर्न सक्नुहुनेछ। त्यसपछि खुल्ने भनेको क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स माघ 15 गतेदेखि 29 गतेसम्म। त्यसपछि खुल्ने भनेको तपाईँको ओम मेगाश्री फार्मास्युटिकल, जुन चाहिँ माघ 21 गतेदेखि फागुन 5 गतेसम्म। र हाम्रो सम्भवतः आइतबार र सोमबार 2 देखि 3 कम्पनी फेरि आइपिओ चाहिँ स्वीकृत हुने सम्भावना चाहिँ हामीले धितोपत्र बोर्डमा चाहिँ विभिन्न न्युजहरू आइरहेको छ है। कन्फर्म न्युज चाहिँ आइसकेको छैन, तर 2-3 चाहिँ नयाँ कम्पनीहरू फेरि स्वीकृत हुने भन्ने आएको छ। त्यो यदि स्वीकृत भएको खण्डमा चाहिँ तपाईँले लगभग लगभग यो माघ महिनाभित्रमा फरेन इम्प्लोइले करिब 5वटा जति चाहिँ आइपिओ चाहिँ भर्न पाउनुहुनेछ है। त्यो चाहिँ ग्यारेन्टीका साथ चाहिँ तपाईँले लिन सक्नुहुनेछ। र अन्य कुनै डिटेल इन्फर्मेसन आएको खण्डमा तपाईँलाई जानकारी दिने नै छु। र तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ कति किता आवेदन दिनुभयो होइन, र तपाईँले के छ धारणा अवश्य कमेन्ट गर्नुहोला। कुनै पनि जिज्ञासा भयो निर्धक्कसँग कमेन्ट गर्नुहोला, तपाईँको रिप्लाई दिने म प्रयास गर्नेछु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको चाहिँ म प्रतीक्षामा हुनेछु है। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।